हासिल गर्न सफल भएको छ। यस विजयको अवसरमा विजय गराउन हुने सम्पूर्ण खेलाडी विद्यार्थी भाइ बहिनीहरू, हौसला प्रदान गर्नुहुने अभिभावकज्यूहरू, शिक्षक कर्मचारीज्यूहरू लगायत यी तमाम विद्यार्थी भाइ बहिनीहरूलाई म विद्यालयको प्रधानाध्यापकको तर्फबाट र विद्यालयको तर्फबाट धेरै धेरै शुभकामना र हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। भोलिका दिनमा पनि अब फेरि पनि हामीसँग चुनौती उभिएको छ र राष्ट्रपति रनिङ सिल्ड आफ्नो कब्जामा गर्नको लागि निरन्तर 3 वर्षसम्म खेल जित्नै पर्ने हुन्छ। हिजोका दिनमा यही त्रिभुवन मावि बेलाटारीबाट राष्ट्रपति रनिङ सिल्ड सुरुवात गरेर हामी प्रथम हुन सफल भएका थियौँ। यद्यपि 2 वर्ष हाम्रो छिमेकी विद्यालय आदर्श मावि सेमरीले लगातार जित्न सफल भएको थियो र यस वर्ष हामीले यो राष्ट्रपति रनिङ सिल्डलाई आफ्नो विद्यालयमा राख्न सफल भएका छौँ। अब फेरि पनि 2 वर्ष लगातार हामीले जित्यौँ, सफल भयौँ भने बल्ल त्यो राष्ट्रपति रनिङ सिल्ड हाम्रो विद्यालयमा कायम रहन सक्छ, सधैँको लागि कायम रहन सक्छ। तसर्थ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा अनुरोध, हार्दिक हार्दिक अनुरोध छ, आगामी दिनहरूमा तपाईँहरूको जोस जागर सेलाउन भएन। हामीसँग अझ 2 वर्ष लगातार जित्नु पर्नेछ। त्यसले गर्दाखेरि विद्यालयको तर्फबाट हामीले के तपाईँहरूको हौसला बढाउनको लागि गर्न पर्छ त्यो हामीले गर्छौँ र तपाईँहरूले आफ्नो खेललाई अझ राम्रो बनाउनको लागि तपाईँहरूले सुरुदेखि नै मेहनत र परिश्रम गर्नुभयो भने हामीले बोकेको सपना अवश्य नै पुरा हुनेछ। म पूर्ण रूपमा विश्वस्त छु। र विद्यार्थी भाइ बहिनीहरूको मनमा कौतूहलता पनि जागेको होला। सरले यही मञ्चबाट बोल्नु भएको थियो, यही मञ्चबाट म बोलेको थिएँ, 3वटा गोल्ड 5000, 2वटा गोल्ड 3000 र 1वटा गोल्ड 1000 पुरस्कार स्वरूप विद्यालयले खेलाडी विद्यार्थी भाइ बहिनीहरूलाई दिनेछ भनेर म उद्घोष नै गरेको थिएँ। तसर्थ हाम्रो आउँदै गरेको वार्षिक उत्सव कार्यक्रम माघको 10 गते विद्यालयको वार्षिक उत्सव कार्यक्रम हुनेछ र उक्त वार्षिक उत्सवको कार्यक्रममा यी 3वटा गोल्ड, 2वटा गोल्ड र 1वटा गोल्ड प्राप्त गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई नगद पुरस्कार दिएर सम्मानित पनि गर्नेछौँ। र यस खेलमा अहम महत्त्वपूर्ण भूमिका निर्वहन गर्नुहुने हाम्रो आदरणीय सर, विद्यालय व्यवस्थापन समितिको सदस्य एवं शिक्षक प्रतिनिधि हाम्रो खेलमा अहोरात्र खट्नुहुने हाम्रो आदरणीय मित्र हरिनारायण चौधरी सर, राजु सर, हिरा सर, बसन्त सर निरन्तर खेलमा उपस्थित हुनुहुन्थ्यो। उहाँहरूलाई पनि हृदयदेखि नै हामीले सम्मान गर्छौँ। र यस खेलमा हाम्रा सहकर्मी शिक्षक साथीहरू निरन्तर खेलमा गएर विद्यार्थी भाइ बहिनीहरूको हौसला प्रदान गर्नुभएकोमा सम्पूर्ण शिक्षक साथीहरूलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सँगै विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको यो हौसला भुटीले गर्दाखेरि खेलिरहेका विद्यार्थी भाइ बहिनीहरूको भित्री जोस र जाँगर अझ पनि बढेर आयो।
तमाम विद्यार्थी भाइ बहिनीहरूलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि आवाज आइसक्यो। विद्यार्थी भाइ बहिनीहरूले भनिराख्नु भएको छ, सर अझ एउटा बाँकी छ अरे। र सरले यही आउने शुक्रबार त्यो भनेको कुरा पनि पुरा गर्नुहुन्छ। तपाईँहरू ढुक्क हुनुहोस्। शुक्रबार तपाईँहरूले चाहेको र मैले भनेको कुरा पुरा गर्नेछु। र सँगै मार्च पासमा खटुलो हुने र मार्च पासमा उत्कृष्ट, सर्वोत्कृष्ट नतिजा ल्याउन सफल गराउने तमाम विद्यार्थी भाइ बहिनीहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, शुभकामना छ। जय त्रिभुवन।